बिजोक भयो साथीहरू, हरे बिजोक भयो भने जस्तो भयो होइन। भजन गाउनु पर्ला जस्तो छ, टिप लागेन। बिहान कति 7 बजी निस्क्या होइन, म 7 बजी निस्क्या मान्छे अहिले 9:30 भयो साथीहरू। बल्ल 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 त्यहाँ कुलेश्वरबाट एउटा पठाउ बज्यो, 200 कतिको थियो, 40-45 कति, 250 दिनुभयो होइन। अनि त्यहाँबाट त्यो 250को टिप गर्ने, त्यसपछि त्यहाँबाट एउटा याङ्गो बज्यो, 200 रुपियाँको रहेछ, 188को रहेछ, 200 रुपियाँको भनौँ न, 200 दिनुभयो। त्यति हो। बल्ल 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 अघि भर्खर भर्खरैको कुरो, 9 बजे बोनी गरे भनौँ न, 9:30 भयो। यस्तो छ हालत। मान्छे छैनन् है काठमाडौँमा, रित्तिसके मान्छे, सबै गाउँ गइसके, तनावै हुने भयो। किस्ता कसरी हाल्ने योपालि, सापट्टि माग्नु, ऋण माग्नु पर्ला जस्तो ल। कसले ऋण दिने हो मलाई, यसो सम्पर्क गर्नु त, ऋण चाहियो मलाई यसो 2-3 महिनालाई। अनि त्यो त अब भइहाल्यो होइन। अनि दरबारमार्गतिर छु अहिले, तनाव छ कि तनाव छ, टिपै छैन भने टिपै छैन, मेरो मात्र हो कि भन्न ठान्छु, अरूलाई कल गर्छु है, कसैको पनि टिप छैन। तरिका 500 रुपियाँ चाहिँ बल्ल बल्ल 500 रुपियाँ चाहिँ कमाइयो है। एउटा एउटा 500को नोट हेर्न सक्नुहुन्छ, यति कमाइया छ। अब कुरी नै रहेको छु, कुर्दा कुर्दा भोक लागिसक्यो। यसो टिप हेरौँ है त साथीहरू, अब कहाँको टिप लाग्छ। यस्तै हो, जहिले उस्तै हुँदैन भन्दा पनि धेरै भयो यस्तो नभएको। साथीहरू फेरि खानासाना खान घर आइपुगेँ है। आज चाहिँ तनावै छ, बिजोगै छ भने जस्तो। अनि टिप मैले कति कमाएँ त पैसा भन्दाखेरिमा 700 रुपियाँ कमाएँ है टोटल। 700 रुपियाँ कमाएर बिहान 7 बजे निस्केर 12 बज्न आयो है, 11 बजेर कति मिनट गयो। गाडी ठ्याक्क त्यहाँ राखेको छु होइन। अनि खानासाना खाउँ। अनि आज अब यसो एकछिन खाना खाएर टिप हेर्छु, लाग्यो भने लाग्यो। अब मेरो नि सर्भिसिङ गर्ने बेला हुँदैछ गाडीको, 1-2 दिन गर्नुपर्ने हो, अब गरिहालौँ कि जस्तो पनि मुड चलिछ आजै होइन। अनि सर्भिसिङ गर्दा के कसो खर्च लाग्छ त्यो पनि देखाउँछु। अनि हाम्रो विवेक सरको, विवेकजीको पनि गाडी खै के समस्या आयो, वायरिङ सायरिङ बनाउनु पर्ने कहाँ हो भन्दै हुनुहुन्थ्यो। भयो भने उहाँलाई पनि देखाइदिनु पऱ्यो कुलेश्वरतिर होइन। अनि अहिले चाहिँ खानासाना खाउँ, के भएको हो यस्तो, मलाई मात्रै टिप नलागेको हो कि भन्छु, कसैले बोनी गरे छैन भन्छन् है, कसैले 2-3 हजार कमाइसकेँ भन्छन्, तर छैन, टिपै छैन आज। आज हिजो अस्ति 2-3 दिन भयो तनावै छ। ल अब खानासाना खाउँ, त्यसपछि च्याट्ट लाएर खानासाना खाएर निस्किनुपर्छ है त। मान्छे सब रित्तिसक्यो काठमाडौँमा। यहाँबाट मेरो रुम भाडाको लुक देखाउँछु तपाईँहरूलाई, ल हेर्नु। ऊ त्यो धरहरा भयो, स्वयम्भू पनि देखिन्छ अलि यताबाट। त्यो स्वयम्भू भयो है त। साथीहरू गाडी धुनु पऱ्यो भनेर आएर यसो गाडीमा एक दुई जग पानी छ्याप्दै थिएँ है, एउटा पठाउ बज्यो कि टिप नलाग्दा नलाग्दा गरेर। ट्याक्क कतिको छ पठाउ भन्दाखेरिमा 397, 397, 400 भनौँ न, 400को छ। अनि यो दरबार स्क्वायर भनेको चाहिँ अब कहाँको दरबार स्क्वायर हो, पाटनको होला सायद मेरो विचारमा है। अनि मान्छे लिन जाँदैछु म चाहिँ साथीहरू, त्यति नला बेला तनाव भए बेला धन्न एउटा भयो नि बज्यो, ठ्याक्कै यो पुऱ्याइदिउँ, त्यसपछि कहाँको लाग्छ साथीहरू टिप है त। यतिखेर ट्याक्क खसी बजारतिर छु म, सीता पेट्रोल पम्पबाट मासतिर छ अरे मान्छे। अनि गाडी राम्रोसँग धुन पाइएन, अब गाडी धुने भन्दा नि पहिला कमाउनु पऱ्यो है। हाम्रो त गाउँ घर। साथीहरू अहिले चाहिँ म किर्तिपुर पाँगा बस पार्कतिर छु भनौँ है, बस पार्कभन्दा अलि माथि। एउटा टिप लिएर आएको उता, पहिला याङ्गो लिएर एउटा कोटेश्वर गएको थिएँ बसन्तपुरबाट, बसन्तपुर रहेछ है त्यो पठाउ। दरबार स्क्वायर देखेर पाटनको हो कि भन्ठाने, बसन्तपुरको रहेछ, त्यो 400 रुपियाँ भयो। अनि त्यहाँबाट एउटा लिएर यहीँ आएको हो के अरे, अनि कोटेश्वर गएँ याङ्गो लिएर 300 रुपियाँको, 285 कि कति थियो, 300 दिनुभयो, 300को याङ्गो लिएर त्यहाँ गएँ होइन। अनि त्यहाँबाट एउटा 500 रुपियाँ, 494 रुपियाँ, कस्तो हुने कोही कोही मान्छे है। अनि 500 चाहिँ भर्खर क्या 594 थियो, अनि त्यसपछि 500 रुपियाँ के अरे उहाँले 1000 दिनुभयो, 500 रिटर्न दिएँ। 500 भयो र दाइ, 94 भयो होइन अरे के, होइन त 5 रुपियाँ फिर्ता पैसा भयो भने त म दिन्थेँ, नदिए नि होइन। त्यहाँदेखि कोही कोही त 5 रुपियाँ पनि नछोड्ने यार। अनि यसो हेरेँ गोजीमा 5 रुपियाँ रहेछ, अनि 5 रुपियाँ पनि दिएँ फिर्ता होइन।
बाजु फिर्ता दिन मन नलाग्न त होइन नि त, यहाँ रहन्छ। अब खोजी गोजी सोजी खतालिएन के, त्यस्तो भयो कुरो। अनि अब यसो त्यहाँ कुलेश्वरमा एउटा काम छ साथीहरू मेरो, त्यहाँ कुलेश्वरतिर जाँदैछु है। खाली खाली अब यहाँ टिप पनि लाग्दैन, अब यहाँबाट बल्खु कुलेश्वर झर्नै पर्छ। दिउँसै त बाहिर त्यतातिर त लागेको छैन, बल्ल बल्ल एउटा धन्न कहाँबाट भेटियो यार। के भएको साथीहरू, यस्तो दसैँ लागेपछि टिप लाग्छ भनेर गाडी साडी सब बनाएको अस्ति है, बनाइहाल्नु पर्ने त थिएन होइन, नबनाउँदा नि फरक पर्दैन थियो। मैले चाहिँ अलिअलि सानोतिनो आवाज आयो भने नि गाडीमा मनै लाग्दैन होइन। अनि बनाएको पैसा सैसा छैन, किस्ता सिस्ता भर्ने बेला आउनु लागिसक्यो यार। कमाइ यस्तो छ हालती, झ्याप्की झ्याप दुई तिनवटा लङ टुर रिजर्भ जाने टिप लाग्यो नि कति आनन्द हुन्थ्यो यार। त्यस्तो लाग्न थाल्छ है मलाई त। यसो कोही जान चाहन्छ बाहिर चितवन भैरवा पोखरा जताततै अल नेपाल भने मलाई सम्पर्क गर्नु होला है दसैँको लागि। अल नेपाल गुड्न रेडी छु म, जुनसुकै कुनामा पुग्नु पऱ्यो नि, कमाइ छैन पुग्नु पऱ्यो नि त। तर योपालि त दसैँमा पनि एउटै रिजर्भ टिप लाग्ला जस्तो छैन, त्यही कन्ट्याक्ट टिपको लाग्ला एउटा दुइटा, त्यही पनि मेरो त होइन, ड्याडीको कन्ट्याक्ट टिप हो। ड्याडीले नभ्याएको खण्डमा अब ड्याडीले लिएर एउटा लिएर जाँदा अर्को बनायो भने मलाई आउने हो नि त, त्यही पनि त्यसलाई आयो भने हो, नत्र गाह्रै छ हो, गाह्रै छ, तनावै छ नि होइन। कस्तो आएको है यो। ल अहिले चाहिँ म ट्याक्क कीर्तिपुर यो चोबार निस्किन लागेँ। त्यहाँ कुलेश्वरमा एउटा काम छ, अनि त्यही हो के काम त भन्दाखेरि एकजना जुन हिजो भेटेँ सब्सक्राइबर दाइ, उहाँ गाडी किन्ने भन्नुभएको थियो। अनि यसो बुझ्नको लागि त्यहाँ रिकन्डिसनमा त्यहाँ मैले यो गाडी किनेको ठाउँमा त्यहाँ चिन्ने दाइलाई यसो भेटाइदिनु लाग्यो कि होइन। साथीहरू अहिले चाहिँ म यहाँ स्वयम्भूतिर छु है, स्वयम्भू पछाडितिर एउटा प्यासेन्जर लिन जाँदैछु म। अनि उहाँ जुन मेरो सब्सक्राइबर दाइ हुनुभएको भने त्यो एकजना उहाँसँग भेट भएर उहाँलाई त्यहाँ जुन गाडी लिने ठाउँमा उहाँलाई बुझाइदिएँ कति के खर्च लाग्छ यताउता होइन, डाउन पेमेन्टहरू कति रहेछ सब बुझ्नुभयो उहाँले। अनि तपाईँहरूलाई नि भनिदिउँ, अब इभी निकाल्नलाई चाहिँ अहिले तपाईँको फाइनेन्समा निकाल्ने हो भने 19,50,000 डाउन पेमेन्ट लाग्ने रहेछ है। अनि टोटल कस्ट गाडीको 46,50,000 पर्न जाने रहेछ। के ढोका राम्रोसँग लागेको छैन कि के घेडाक्क गर्छ। अनि उहाँले सब बुझ्नुभयो, अब फिक्स गरेर के हुन्छ भन्नुभएको छ। अनि उहाँसँग यसो खाजासाजा खाइयो, चिया खाइयो, एकछिन गफ गरियो। अनि ट्याक्क छुटेर मैले दुई टिप गरेँ है साथीहरू, दुई टिप गरेँ। यो सुद्धा मेरो तेस्रो टिप हुन्छ याङ्गोको। यो दसैँ लागेपछि टिप लागेको छैन भने जस्तो यस्तो के सबै मान्छे गाउँ भागिसक्यो, मान्छे नै छैनन्। दसैँमा यस्तो राम्रो टिप हुन्थ्यो साथीहरू है, दसैँमा धेरै चलपल हुन्थ्यो, टिपै छैन, कसैको पनि टिप छैन है। कोही कोही अलिअलि के फटाफट टिप लाग्ने अलिअलि 2-4 हजार 4-5 हजार कमाछन्, नत्र धेरै गाह्रो छ। बल्ल बल्ल मैले चाहिँ यतिखेरसम्म 2000 जति चाहिँ पुग्यो होला साथीहरू। अब याङ्गोको 11 टिपको हो, भर्खर 4 टिप पुग्यो, 11 टिप त भ्याउनुपर्छ बेलुकासम्म है। 8 के अरे 6 बजिसक्यो। बिहान चाँडो निस्केर हिँड्दा पनि टिपको गति यस्तो छ है। अब अहिले ट्याक्क म मान्छे लिन पुग्न लागेँ साथीहरू है। साँझ साँझ पर्दैछ बिस्तारै, त्यस्तो अँध्यारो भइसकेको छैन तर अँध्यारो अँध्यारो हुँदैछ बिस्तारै। अनि अहिले स्वयम्भूको यो पछाडि हिँडिरहेको छु, हेर्न सक्नुहुन्छ। खाल्टो कत्रो कत्रो खाल्टो बनाएको यो बाटोमा, वान वे फेरि सरर आउँछन् बाइकहरू। हुन त अब ट्राफिक छैन कि होइन। स्वयम्भूको छेउै छेउ हिँडिरहेको छु म चाहिँ पछाडिको बाटो है। अब यो कहाँको छ टिप भन्दा पाटनतिरको टिप छ है। अब भाडा कति छ भनौँ भने वा नपुगी भाडा देखाउँदैन याङ्गोमा है त। यो म झम्सीखेलतिर छु है। अनि एक्कासी झम्सीखेल कहाँबाट पुग्यो यो भन्ठान्नु होला। म चाहिँ एउटा जुन कहाँबाट भन्दाखेरिमा यो सानेपाबाट एउटा टिप, कहाँको टिप पुऱ्याएको थिएँ मैले भन्दाखेरिमा पख्नु है, एउटा सानेपाकै टिप रहेछ त्यो, जुन पाटन जुन के कहाँ भनेको थिएँ नि ललितपुरतिर, त्यो सानेपाको रहेछ याङ्गो एउटा बजेको थियो। अनि भनेको थिएँ कि थिएन भिडियोमा, नभने भयो भने भइहाल्यो। एउटा याङ्गो लिएर सानेपा आएको थिएँ म होइन। अनि सानेपा आएपछि त्यो जाँदा जाँदै बाटोमा त्यहीँबाट एउटा बजेको थियो बस पार्क जाने होइन। अनि 300 कति उठेको रहेछ, तर उहाँले हान्नुभएछ पुरानो जुन त्यो बस पार्क छ नि रत्न पार्कको त्यहाँ।
अनि उहाँ पुग्ने बित्तिकै दाइ अलिकति सामान छ गाउँ जहाँ पठाउनु पर्ने, बरु म 400 रुपियाँ दिन्छु नि है हाल्नु ल भनेर रिक्वेस्ट गर्नु हुन्छ भने है। अनि चढ्नुभयो। चढेपछि उहाँले भन्नुभयो कि योभन्दा अगाडि एउटा ट्याक्सी आएको थियो अरे, फर्काएर कुटाउला जस्तो गरेर अरे झन्डै रोक्यो अरे म त भन्नलाई रहेछ। बिचरा होस्टेल बस्ने दिदीहरू भनौँ न, अब मभन्दा सिनियरै हो जस हुनुहुँदो रहेछ। अनि उहाँहरूको अब म चाहिँ त्यस्तो गर्दिनँ, अब मान्छे अनुसारको व्यवहार हुन्छ होइन। अब उहाँले रिक्वेस्ट गर्नुभयो, राम्रोसँग भन्नुभयो, मैले केही भनेन, सामान हालेँ। अनि त्यसपछि अरे बाटोमा जान्छु त लोकेसन अन्त्य देखाउँछ, अनि लोकेसन चेन्ज गर्नु भनेको 437 रुपियाँ देखायो होइन। अनि त्यहाँ गङ्गबुसम्मको, अनि त्यहाँबाट अनि अर्को एउटा यहाँ आउने भनेको अब त्यहाँबाट याङ्गो बुक गर्न लाउने कुरो भएन उहाँलाई। अनि त्यसपछि के भन्छ इनड्राइभमा भाउ हेर्नु भने इनड्राइभमा जम्मा फेरि बस पार्कबाट यहाँ लबिनमा लगाएको 368 रुपियाँ देखाउँदो रहेछ। टोटल गरेर 800 कति रुपियाँ भएको थियो, हालिदिइसक्नु भयो। अनि छोडिदिएर यहाँ बसिरहेको छु है। अनि मेरो 7 टिप भयो याङ्गोमा, 11 टिप गर्नुपर्ने, 4 टिप बाँकी छ। 8 बजे 4 टिप त आनन्दले भ्याइहालिन्छ नि होइन साथीहरू। अनि अहिलेसम्मको कमाइ चाहिँ मेरो अब कमाइएन भन्दा पनि कमाइ चाहिँ छैन होइन, त्यही पनि कति कमाएँ मैले 2500, 3000 3200 कमाइएछ। अनि अर्को 4 टिप हानेपछि कति हुन्छ, दुई दुई सय मात्र भयो नि, 4 टिपको गर्दाखेरि 3200 र दुई दुई सय गर्दाखेरि 4000 क्यास हुन्छ होइन, 4000। अनि त्यसपछि अर्को 1100 रुपियाँ बोनस आउँछ गर्दाखेरि लगभग लगभग 5000 चाहिँ कमाइयो क्या हो, कमाइएन भन्दा नि। अहिले भरे हिसाब गरौँला है साथीहरू, यो 4 टिप हानौँ अनि त्यसपछि हातमा क्यास कति हुन्छ, भोलि आउनु बाँकी कति हुन्छ, ठ्याक्क निस्किहाल्छ नि होइन। तर कमाइ चाहिँ टिप चाहिँ छैन, दसैँ लागे जस्तो चाहिँ छैन साथीहरू है, तनावग्रस्त सिचुएसन छ। अब यो याङ्गो चाहिँ बज्नै पर्ने हुन्छ है, 4 टिप। 8 बजिसक्यो, 10 बजे घर जसरी पनि पुग्नुपर्छ, चाँडै सुत्नुपर्छ, चाँडै उठ्नुपर्छ है त। हाम्रो उद्देश्य चाहिँ चाँडो सुत्ने, चाँडो उठ्ने, निस्किने है त। अलिक बढी ओभर एक्टिङ गरेँ क्या हो मैले, नेभर माइन्ड, don't mind, के के भन्छ अब अङ्ग्रेजी धेरै आउँदैन रे के। किन आउनु साथीहरू, I can speak English, I can speak good English. त्यति भन्दा नि कनी कनी भनेको छ भन्नु ठान्लान् फेरि है, अलिकति जिब्रो चिप्लिन्छ नि त, हल्का टङ स्लिप हुन्छ नि त, कि त्यही भन्छ होइन, कि के हुन्छ, जेसुकै भने होइन, नेपाली हामी रहौँला कहाँ, नेपाली नरह्यो भने नि नेपाली भाषा बोल्ने। साथीहरू म चाहिँ घर आइसकेँ है, भ्लग इन्ड गर्नै बिर्सेछु मैले त। अनि त्यही हो, अब कमाइ समाइ त्यसपछि 1500 जति कमाइयो, टोटल कमाइ लगभग लगभग 5000 जति भयो भनौँ न। अनि अब धेरै ठुलो स्वरले बोल्नु भएन राति होइन, सबैजना सुतेका छन् घरमा, त्यही भएर आजको लागि भ्लग यति नै। भोलिको नयाँ भ्लगमा भेटौँला है त साथीहरू। के भन्नु त, अब सब सुतेका छन्, बिर्सेछु।